प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसंग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किरण परियार। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र तनहुँको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध सहित 4 जनालाई पक्राउ गरेका छन्। यही माघ 29 गते तनहुँको आबुखैरेनी गाउँपालिका 1 1700 स्थित विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले स्कुटरलाई नियन्त्रणमा लिई चेक जाँच गर्ने क्रममा डाइजोपाम, नुर्फिन र फेनारागन गरी 156 थान लागु औषध सहित लमजुङको सुन्दर बजार नगरपालिका 6 बस्ने वर्ष 24 को सुजन तामाङ र सोही स्थान बस्ने वर्ष 20 को आइते तामाङलाई नियन्त्रणमा लिएको हो। सोही दिन नै नवलपरासी पूर्वको कावसती नगरपालिका 16 40 किलो जंगल स्थित पूर्व पश्चिम राजमार्गमा बसलाई चेक जाँच गर्ने क्रममा बसमा सवार जिल्ला चितवन भरतपुर महानगरपालिका 25 बस्ने वर्ष 29 को नारायण छेत्री र वर्ष 21 को दिपेश छेत्रीको साथबाट फेनारागन, डाइजोपाम र नोर्फिन गरी जम्मा 165 एम्पुल लागु औषध सहित निजहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले यही फागुन 12 गते आफ्नो 35औं वार्षिक उत्सव तथा अभिभावक दिवस साथै यही फागुन 10 गतेबाट सञ्चालित शुक्ला गण्डकी नगरपालिका स्तरीय दोस्रो संस्करणको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समेत सम्पन्न गरेको छ।
गण्डकी प्रदेशको तनहुँ जिल्ला स्थित बेलचौतारामा सकल दर्जाका प्रहरी कर्मचारी साथै आम नागरिकका सन्ततिहरूलाई समय सापेक्ष गुणस्तरीय शिक्षा प्रदान गरी देशको शैक्षिक एवं सर्वाङ्गीण विकासमा टेवा पुर्याउने मूल उद्देश्यका साथ 2041 सालमा नेपाल प्रहरी संगठनको कल्याणकारी कोषबाट स्थापना भएको उक्त विद्यालयले हर्ष उल्लासका साथ आफ्नो 35औं वर्षको अनवरत यात्रा पूरा गरेको छ। शैक्षिक लगायतका विभिन्न गतिविधिहरूमा सक्रिय रही प्रत्येक शैक्षिक वर्षमा नैतिकवान तथा नवीनतम दक्षताले भरिपूर्ण विद्यार्थीहरू दीक्षित गर्न सफल नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले हालसम्म अभिभावक, सल्लाहकार, नियमनकारी निकाय तथा सरोकारवालाहरूबाट साथ, सहयोग, माया र हौसला प्राप्त गर्दै आइरहेको छ। तिनै माया, हौसला अनि विश्वासलाई आत्मसात गर्दै विद्यालयले शुक्ला गण्डकी नगरपालिका स्तरीय दोस्रो संस्करणको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समेत सभ्य तथा भव्य रूपले सम्पन्न गर्न सफल भएको छ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मुख्य नाराका साथ नगरपालिका अन्तर्गतका 25वटा विद्यालयहरू सहभागी भई फागुन 10 गतेबाट 12 गतेसम्म सञ्चालित उक्त रनिङ सिल्ड प्रतियोगितामा दौड, high jump, long jump, shot put, javelin throw, volleyball लगायतका विभिन्न खेलमा सहभागी छात्र छात्रा विद्यार्थी खेलाडीहरूले विभिन्न स्थान हासिल गरेका छन्। नेपाल पुलिस स्कुलले आयोजना गरेको उक्त रनिङ सिल्डले देशको खेलकुद विकासमा टेवा पुर्याउनु मात्रै नभई सहभागी विद्यार्थी खेलाडीहरूमा खेलप्रतिको उत्साह र उमङ्ग ल्याउनुका साथै विद्यार्थी खेलाडीहरूले समेत उज्जवल खेल भविष्यको कल्पना गरेको महसुस भएको छ। जिल्ला समन्वय समिति तनहुँका अध्यक्ष शान्तिरमन वाग्लेले उद्घाटन गरी सुरु भएको रनिङ सिल्डको उद्घाटन सत्रमा बोल्दै प्रमुख अतिथि वाग्लेले नेपाल पुलिस स्कुलले आयोजना गरेको रनिङ सिल्ड प्रतियोगिताप्रति खुसी व्यक्त गर्दै सबै विद्यालयहरूले सिपमूलक एवं जीवन उपयोगी शिक्षामा जोड दिन सके मात्रै नेपालको विकासमा प्रत्यक्ष टेवा पुर्याउन सकिनेमा जोड दिनुभयो।
त्यस्तै शुक्लागण्डकी नगरपालिकाका मेयर श्यामसिंह गुरुङले प्रतियोगितामा सहभागी विद्यार्थी तथा विद्यालयहरूलाई शुभकामना व्यक्त गर्दै आयोजनाको कुशल व्यवस्थापनका लागि नेपाल प्रहरी स्कुलप्रति आभार प्रकट गर्नुभएको थियो।
प्रहरी बोर्डिङले यो व्यवस्थापन नगर्ने हो भने, नगरेको थियो भने यो खेलकुद सम्पन्न हुनलाई सहज रूपमा वातावरण बन्ने थिएन। त्यसैले म नेपाल पुलिस बोर्डिङ स्कुलका प्राचार्य लगायत सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अपराधको नियन्त्रण तथा घटित अपराधको सूक्ष्म अनुसन्धान गरी देशको शान्ति सुरक्षा तथा अमन चयनको व्यवस्थालाई सदैव चुस्त दुस्त बनाइराख्ने गहन जिम्मेवारी त्रुटिरहित ढङ्गले वहन गर्दै आइरहेको नेपाल प्रहरी संगठन देशको खेलकुद, शैक्षिक तथा सर्वाङ्गीण विकासमा समेत प्रमुख सहयात्रीको रूपमा रहँदै आएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँका समादेशक प्रहरी निरीक्षक जनार्दन घिमिरेले नेपालको समग्र खेलकुदमा एक तिहाई हिस्सा ओगटेको प्रहरी संगठनले सामाजिक रूपान्तरणमा अतुलनीय भूमिका निर्वाह गर्ने खेल क्षेत्रलाई सदैव महत्त्वका साथ हेरेको बताउनुभयो।
रूपान्तरणमा, सामाजिक विकासमा खेलकुदको पनि उत्तिकै ठुलो भूमिका रहन्छ भन्ने कुरालाई प्रहरी सङ्गठनले सदैव आत्मसात गरिरहेको छ। त्यसैलाई निरन्तरता दिने क्रममा खेलकुदको समग्र योगदानमा एक तिहाई हिस्सा ओगट्न सफल नेपाल प्रहरीले भर्खरै सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा समग्रमा दोस्रो स्थान हासिल गरेको र भर्खरै सम्पन्न 13औं सागका 51वटा स्वर्ण पदक मध्ये 16वटा स्वर्ण पदक नेपाल प्रहरीका खेलाडीले जितेको कुरा म यहाँ सगौरव निवेदन गर्न चाहन्छु।
फागुन 12 गते रनिसिल्ड प्रतियोगिताको समापन सत्र तथा विद्यालयको 35औं वार्षिक उत्सव साथै अभिभावक दिवस कार्यक्रम तनहुँका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। समापन कार्यक्रममा शैक्षिक वर्षमा उत्कृष्ट नतिजा हासिल गर्ने विभिन्न तहका विद्यार्थीहरूलाई प्रमुख अतिथि पण्डित एवं अन्य अतिथिहरूद्वारा मेडल तथा प्रमाणपत्र वितरण गर्नुका साथै विद्यार्थीहरूका लेख रचना तथा विद्यालयका वर्षभरिको गतिविधि सहित वार्षिक रूपमा प्रकाशन गरिने विद्यालयको मुखपत्र दीपन स्मारिका 20 अङ्क समेत प्रमुख अतिथि पण्डितद्वारा लोकार्पण गरिएको छ। साथै प्रतियोगिताका विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्दै शुक्लागण्डकी नगरपालिका स्तरीय दोस्रो संस्करणको राष्ट्रपति रनिङ सिल्डको उपाधि हात पार्न सफल हंसवाहिनी मावि कोत्रे तनहुँ, समग्रमा द्वितीय हुने पञ्चमुनिदेव मावि दुलेगौडा तनहुँ र तृतीय हुने आयोजक विद्यालय नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँका विभिन्न विधाका सहभागी विद्यार्थी, खेलाडी तथा विद्यालयलाई मेडल, सिल्ड तथा प्रमाणपत्र हस्तान्तरण गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तनहुँका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले नेपाल पुलिस स्कुलले आयोजना गरेको उक्त प्रतियोगिताले देशको खेलकुद विकासमा एक इट्टा थप गरेको बताउँदै शैक्षिक लगायतका गतिविधिले विद्यार्थीसँग सहिष्णुता, सद्भाव एवं भाइचाराको विकास गरी विद्यार्थीलाई सुयोग्य बनाउनेतर्फ उन्मुख गर्ने भएकाले सबै विद्यालयले यसलाई मनन गर्नुपर्ने बताउनुभयो। धन्यवाद मन्तव्य व्यक्त गर्दै कार्यक्रमका सभापति एवं नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँका प्रिन्सिपल सूर्यबहादुर केसीले नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले आफ्नो स्थापना कालदेखि नै देशको शैक्षिक, खेलकुद र सर्वाङ्गीण विकासमा प्रत्यक्ष अप्रत्यक्ष टेवा पुर्याइरहेको बताउँदै नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँले प्रहरी कर्मचारी तथा आम नागरिकका सन्ततिलाई प्रदान गर्ने विभिन्न लाभकारी छात्रवृत्तिहरूका विषयमा समेत प्रश्न पार्नुभयो।
विक्रम सम्वत 2041 सालमा स्थापित नेपाल प्रहरी कल्याणकारी कोषद्वारा सञ्चालित यस नेपाल पुलिस स्कुलले प्रहरी एवं सर्वसाधारण नागरिकका सन्ततिले सर्वसुलभ शिक्षा प्रदान गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी यस विद्यालयले प्रहरी कर्मचारीहरूको दर्जागत रूपमा उनीहरूको सन्ततिलाई शुल्क निर्धारण गरेको छ भने प्रहरी र सिभिल वा सर्वसाधारणका सन्ततिलाई निम्नानुसारको छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। 1. अमर प्रहरी सन्तति छात्रवृत्ति, 2. दलित, गरिब तथा जेन्डर विद्यार्थी छात्रवृत्ति, 3. हरेक कक्षा प्रथमलाई शिक्षण शुल्क मिना, 4. विद्यालय प्रथमलाई पूर्ण शुल्क मिना। यस विद्यालयमा बोर्डर्स वा आवासीय र दिवा विद्यार्थीहरू अध्यापन गर्दै आइरहेको बेहोरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
कार्यक्रमकै अवसरमा नेपाल पुलिस स्कुल बेलचौतारा तनहुँबाट दीक्षित भई गएका पूर्व विद्यार्थीहरूको समूहले विद्यालयलाई विभिन्न खेलकुद सामग्री समेत हस्तान्तरण गरेको थियो। विक्रम सम्वत 2054 सालमै उक्त विद्यालयबाट एसएलसी परीक्षा दिई दीक्षित भएका विद्यार्थीहरूले नेपाल पुलिस स्कुल तनहुँबाट आफूहरूले जीवन उपयोगी शिक्षा दीक्षा एवं अपार गुरु दक्षिणा पाएको बताउँदै अब आफूहरूले समेत उक्त विद्यालयका लागि केही गर्ने बेला आएको बताएका थिए।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले जिल्लाको सदरमुकाम कुस्मा बजारबाट ठूलो परिमाणमा अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। एक रिपोर्ट।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत अवैध र गुणस्तरहीन घरेलु मदिरा खोजी गरी नष्ट गर्ने अभियानलाई निरन्तरता दिएको जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले जिल्लाको सदरमुकाम कुस्मा बजारबाट ठूलो परिमाणमा अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। बजार क्षेत्रभित्रै अवैध रूपमा व्यावसायिक प्रयोजनका लागि घरेलु मदिराको उत्पादन र बिक्री वितरण हुँदै आएको गुनासो बढेपछि प्रहरीले मदिरा नियन्त्रणको लागि यही फागुन 11 गते कुस्मा बजारको वडा नम्बर 4 र 5 का झण्डै आधा दर्जन भन्दा बढी घरबाट 4500 लिटर बराबरको मदिरा बरामद गरेको हो। विभिन्न क्षेत्रमा अवैध र गुणस्तरहीन घरेलु मदिरा उत्पादन, बिक्री वितरण तथा सेवन गरी दैनिक रूपमा घरायसी झैझगडा, सवारी दुर्घटना, लैङ्गिक हिंसाका घटना तथा जघन्य प्रकृतिका घटना घटिरहेको साथै छरछिमेकबाट समेत गुनासोहरू बढेपछि प्रहरीले उत्पादन हुने स्थानको खोजी गरेको हो। प्रहरीको टोलीले तयारी अवस्थामा रहेको लोकल मदिरा र मदिरा बनाउने कच्चा पदार्थ गरी झण्डै 4500 लिटर र रक्सी बनाउने भाँडाहरू समेत बरामद गरेको छ। उक्त मदिरा कुस्मा नगरपालिकाका जनप्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय पर्वतको प्राङ्गणमा नष्ट समेत गरिएको छ। मदिरा नष्ट पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक श्याम अर्यालले अवैध रूपमा लुकीछुपी घरेलु मदिरा उत्पादन गरी बिक्री वितरण गर्नुले घरेलु हिंसाजन्य अपराध लगायत अन्य सामाजिक अपराधलाई प्रोत्साहन मिल्ने कुरा बताउँदै अब प्रहरीले यस्तो कार्य विरुद्ध अभियानकै रूपमा सम्पूर्ण स्थानीय तहहरूसँग सहकार्य गर्दै कडाइका साथ अगाडि बढ्ने कुरा बताउनुभयो।
दर्शकवृन्द, भर्खर मात्रै नेपाल प्रहरीको 27औं प्रहरी महानिरीक्षकको रूपमा बहाल हुनुभएका प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीको एक चिनारी प्रस्तुत गर्दैछौँ।
बुबा नारायण प्रसाद ज्ञवाली र आमा सुमित्रा ज्ञवालीको कोखबाट विक्रम सम्वत 2022 साल असोज 28 गते प्युठान जिल्लाको झिमरुक गाउँपालिका वडा नम्बर 1 बादीकोटमा जन्मनुभएका नवनियुक्त प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीका 4 दाजुभाइ र 5 बहिनीहरू हुनुहुन्छ। उहाँकी धर्मपत्नी ज्ञानु ज्ञवाली र 2 सन्तानहरू छोरी सिन्धु र छोरा अन्विक ज्ञवाली हुनुहुन्छ। उहाँले प्युठानको बाल शिक्षा माध्यमिक विद्यालयबाट माध्यमिक शिक्षा हासिल गर्नुभई त्रिचन्द्र कलेज काठमाडौँबाट विज्ञानमा प्रवीणता प्रमाणपत्र तह पाटन संयुक्त क्याम्पसबाट मानविकी तथा समाजशास्त्रमा स्नातक र कानुनमा स्नातक हुँदै त्रिचन्द्र क्याम्पस काठमाडौँबाट समाजशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। विक्रम सम्वत 2047 साल असार 25 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएका प्रहरी महानिरीक्षक ज्ञवाली विक्रम सम्वत 2058 वैशाख 18 गते प्रहरी नायब उपरीक्षक पदमा, 2066 मङ्सिर 3 गते प्रहरी उपरीक्षक पदमा, 2073 असार 28 गते प्रहरी वरिष्ठ उपरीक्षक पदमा र 2075 असोज 28 गते प्रहरी नायब महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। प्रहरी महानिरीक्षक ज्ञवालीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ, जसमध्ये सिनियर कमान्ड तालिम, अपराध अनुसन्धान तालिम, विस्फोटक पदार्थ तथा लागू औषध डिटेक्टर तालिम, प्रहरी प्रशासन तथा व्यवस्थापन तालिम, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, Human Rights in Law Enforcement Training Course, Commanding UN Peacekeeping Operation Course, International Humanitarian Law and Law of Armed Conflict course, civilian and military relations course, law enforcement course for police officers सहित विभिन्न क्षेत्रका 33 वटा तालिमहरू पर्दछन्। प्रहरी सेवाको दौरानमा विभिन्न चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्नुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदरस्वरूप प्रहरी सेवा पदक, प्रहरी रत्न, संयुक्त राष्ट्रसङ्घ पदक, गद्दी आरोहण रजत पदक, प्रबल जनसेवा श्री पदक तथा विभूषणहरूबाट विभूषित हुनुहुन्छ भने यस अवधिमा विभिन्न पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। कानून सम्मत विवेकपूर्ण कर्मलाई सर्वोपरि ठानी सदैव उच्च व्यावसायिकता प्रदर्शन गर्दै आउनुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गर्नुभई 29 वर्षभन्दा बढीको सेवा अवधिमा तोकिएको विभिन्न जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न इलाका प्रहरी कार्यालयहरू र जिल्ला प्रहरी कार्यालयहरू, लागु औषध नियन्त्रण ब्युरो, महानगरीय अपराध महाशाखा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदै 1 नम्बर प्रदेश प्रहरी कार्यालय समेत गरी 41 वटा प्रहरी कार्यालयहरूमा रहनुभई प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुका साथै हरेक स्थानमा उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्न सफल हुनुभएको छ। आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रहरी महानिरीक्षक ज्ञवालीले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँ आफ्नो सेवाकालमा संयुक्त राष्ट्रसङ्घीय मिसन अन्तर्गत कोसोभो, पूर्वी टिमोर र हाइटीमा शान्ति स्थापनार्थ खटिनुभई नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँले विभिन्न कार्यालयहरूमा कार्यरत रहँदा आपराधिक क्रियाकलापहरूलाई निरुत्साहित पारी शान्ति सुरक्षा कायम राख्दै आम नागरिकमा प्रहरीप्रतिको विश्वास सुदृढ तुल्याउन सफल हुनुभएको थियो। अत्यन्त सरल, निष्ठावान र व्यावसायिक रूपमा धनी प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले प्रहरी जीवनमा छुट्टै पहिचान बनाउनु भएको छ। राज्यले सुम्पेको प्रत्येक जिम्मेवारी पूर्ण इमान्दारिता, कार्यदक्षता एवं उच्च व्यावसायिकताका साथ सम्पन्न गर्नुहुने प्रहरी महानिरीक्षक ज्ञवालीले आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो समय 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरमा प्रमुखको रूपमा रहँदा विशेष गरी अपराध अनुसन्धानको क्षेत्र र लागु औषधको अवैध ओसार पसारको सञ्जाललाई ध्वस्त पारी प्रदेशमा शान्ति सुरक्षा कायम गरी नागरिकहरूसँग सहकार्य गर्नुहुँदै थुप्रै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुभएको छ। यसैबीच नवनियुक्त प्रहरी महानिरीक्षक ज्ञवालीलाई विक्रम सम्वत 2076 माघ 29 गते नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारमा आयोजित विशेष समारोहका बीच गृह सचिव महेश्वर न्यौपानेले दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो।
अवसरमा प्रहरी महानिरीक्षक ज्ञवालीले व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले आफूलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति कृतज्ञतासहित आभार व्यक्त गर्दै भन्नुभयो।
राष्ट्र र नागरिक सेवामा व्यावसायिक निष्ठाका साथ मैले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकमा पदोन्नति गरेको यस सुखद एवं शुभ अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, श्रीमान गृह सचिवज्यू लगायत सम्बद्ध नेतृत्ववर्गप्रति म हार्दिक कृतज्ञतासहित आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारको यस निर्णयले मलाई नागरिकको सुख, शान्ति र सुरक्षाका लागि अझ क्रियाशील रही खटिने सुनौलो अवसर प्राप्त भएको पनि छ र मातृभूमि र नेपाली जनताको सेवामा निष्ठापूर्वक समर्पित रहन अभिप्रेरित पनि गरेको छ र त्यही सेवामा समर्पित रहने प्रण समेत यस अवसरले चाहिँ मलाई दिएको छ भन्ने मैले महसुस गरेको छु। यस अवसरमा राष्ट्र सेवाका खातिर जीवन आहुति दिनुहुने अमर शहीद प्रहरीहरूप्रति श्रद्धासुमन अर्पण गर्दै उहाँहरूको योगदानको उच्च सम्मान गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। नेपाल प्रहरी नेपालको संविधानको सफल कार्यान्वयन, विधिको शासन, नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण र सम्वर्धन गर्न कृत सङ्कल्पित रहेको कुरा यहाँ पुनः स्मरण गर्न चाहन्छु। कुनै पनि अवाञ्छित ध्वंसात्मक र संविधान विपरीतका गतिविधिलाई पूर्णतः नियन्त्रण निस्तेज गरी कानुनको दायरामा ल्याउने नेपाल प्रहरी दृढ रहेको छ।
साथै सुशोभन पश्चात शुभकामना व्यक्त गर्नुहुँदै गृह सचिव महेश्वर न्यौपानेले भन्नुभयो,
नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट नेपाल प्रहरीको 27औं प्रहरी महानिरीक्षक पदमा नियुक्त हुनुभएकोमा नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक श्री ठाकुर प्रसाद ज्ञवालीजीलाई हार्दिक बधाई र सफलताको शुभकामना म गृह सचिवको हैसियतले दिन चाहन्छु। उहाँको कार्यकाल सफल रहोस्, पछिसम्म सम्झना लायक रहोस् र प्रहरी सङ्गठनलाई अझ उच्च मनोबलयुक्त, अझ इमान्दार, अझ कार्यकुशल, अझ सक्षम सङ्गठनको रूपमा विकास गर्न उहाँको सम्पूर्ण लगन, सम्पूर्ण मेहनत, तत्परता र क्रियाशीलता रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र तदनुरूपको अपेक्षा पनि गर्दछु।
दर्जानी चिन्ह सुशोभन पश्चात प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीलाई प्रहरी प्रधान कार्यालयमा प्रहरी अधिकृत तथा जवानहरूले हार्दिकताका साथ स्वागत गरेका थिए।
सोही अवसरमा प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर तथा वीर प्रहरीहरूको सम्मान गर्दै अमर प्रहरी स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँको स्वागत तथा सम्मानमा आयोजित विशेष समारोहमा नेपाल प्रहरी सम्मान गारद टोलीले सम्मान सलामी अर्पण गरेको थियो।
सम्मानका रथ जनरी सलाम अर्पण गर्ला। अर्पण सस।
स्वागत कार्यक्रम पश्चात प्रहरी महानिरीक्षक ज्ञवाली आफ्नो कार्यकक्षमा जानुभई आफ्नो पदभार सम्हाल्नु भएको थियो। उक्त दिन प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले भन्नुभयो,
जन्मदेखि मृत्युसम्म सेवा चाहिने भनेको नेपाल प्रहरीको हो र हाम्रा अग्रजहरूले भनेको नेपाल प्रहरीको विकल्प भनेको नेपाल प्रहरी नै हो। त्यो पनि हामीले स्मरण गर्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ। अहिले जनताले के गर्छन् भन्दाखेरि जस्तो हाम्रा क्रियाकलापहरू विभिन्न सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाहरूबाट, अनलाइन खबरहरूबाट, ब्रोडसिट न्युज पेपरहरू होलान् अथवा टिभी मिडियाहरू होलान् अथवा जुनसुकै सम्प्रेषण गर्न सक्ने खालका जुन माध्यम र साधनहरू छन् त्यसबाट चाहिँ गरिराखेको पाइन्छ। त्यो भनेको जनताले हाम्रो अडिटिङ गरेको पनि हो, पब्लिक अडिटिङ गरेको पनि हो। यसको अर्थ के हो भने हाम्रा क्रियाकलापहरू, हाम्रो कार्य सम्पादनको स्तर, हाम्रो सेवा प्रवाहको स्तर र गुणस्तर र त्यसको प्रम्प्टनेसका कुराहरूमा जनता सचेत छन् र त्यसतर्फ हामी चाहिँ केन्द्रित हुनुपर्छ र जनताको जुन सचेतना छ त्यो सचेतनाको स्तर अनुसार हामीले हाम्रो कार्यशैली परिवर्तन गर्नुपर्छ र हामी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ।
प्रहरी सेवामा कर्तव्यनिष्ठ भई व्यावसायिकता र इमान्दारिताका साथ अपराधमा संलग्न जो कोहीलाई कानुन बमोजिम कारवाही गर्न सदैव तयार रहनुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक ज्ञवाली वास्तवमै सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूका निमित्त प्रेरणाका स्रोत हुनुहुन्छ। नेपाल प्रहरी संगठनभित्र उपलब्ध स्रोत र साधनहरूको समुचित प्रयोग गर्दै देश र जनताका लागि प्रहरी संगठनलाई एउटा विशिष्ट उचाइमा पुर्याउन ईश्वरले शक्ति प्रदान गरून्। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीज्यूलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना ज्ञापन गर्दछौँ। जय नेपाल।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।